धुलो च्याप्पै बसिहाल्नुहोस् ल बा। आँख आँख भर के प्यार। हाँ, म चाहिँ यो मात्रै खाएको।
है गाइस, मेरो स्कुटीको हालत चाहिँ।
बबिता बबिता पो त।
बबिता हो, बबिता।
Hello guys, good morning and welcome again with my new vlog. अन्त आज सन्डे है, म र बुवा चाहिँ सुन्तले हाम्रो आफ्नो पढ्ने छ अरे नि त त्यहाँ कि, अन्त बिहा रहेछ त्यहाँ जाँदैछु बुवा र म। अनि अब हेरौँ बाटो कस्तो अप्ठ्यारो छ, कतिको अप्ठ्यारो छ। म चाहिँ फर्स्ट टाइम गएको सुन्तले। हजुर। अनि हेर्नु गाइस मेरो पाना हेर्नु ल, यहाँनिर हेर्नु है, मैले पाना बनाएको। आँख आँख भर के प्यार, हाँ प्यार आँख भर के। देखो न गाइस, आजको दिन चाहिँ दामी भइरहेको छ, धन्न पानी पर्ला जस्तो भएन हो। मैले चाहिँ आज हेर्नु है हिल लगाइरहेको छु, हेरौँ कतिको उयो छ, बाटो चाहिँ अप्ठ्यारो छ। गाइस सी the road हेर्नु त है, धुलो च्याप्पै बसिहाल्नुहोस् ल बा। बाटो चाहिँ एकदम मतलब बनाउँदै रहेछ कि, तर पनि माटो माथि माथि आएर चाहिँ चिप्लेर गाइस बल्ल बल्ल लिएर आयो भने यहाँ है। एन्ड पुगेँ हामी चाहिँ सुन्तले।
अनि गाइज अब मैले स्कुटी साइड लगाएर चाहिँ ओह्रालो झर्दैछु। एन्ड यो चाहिँ हो बेहुला बेहुलीको घर रहेछ, फर्स्ट टाइम आएको म। अनि यहाँ नेवार निवास पनि लेखेको रहेछ, दामी लाग्यो मलाई चाहिँ। भोलिपछि मेरो घरमा चाहिँ मेरो नाम लेख्नु पर्यो। एन्ड एनिवेज गाइज, अहिले चाहिँ हामी 11 बजी पुगेको थियो र चाहिँ बेहुला बेहुली चाहिँ यहीँ हुनुहुन्छ, रेडी हुँदैछ हो। एन्ड फाइनली यहाँ भाउजू र दादाको चाहिँ एन्ट्री भइसकेको छ, बेहुली एन्ड बेहुलाको। भित्रपट्टि हुनुहुन्छ दादा चाहिँ। एन्ड यो चाहिँ एन्ट्रेन्स बिहाको मेन भनौँ न है। अनि यहाँ चाहिँ मण्डप, सिधा डेकोरेसन गाइज। मलाई चाहिँ एउटा चाहिँ उयो लाग्यो, पानी परेको भए चाहिँ भिज्थ्यो बेहुला बेहुली होइन। Thank God पानी चाहिँ परेन। अनि यहाँ बुवाले टिका खदा लगाइदिनु हुँदै थियो। एन्ड मेमोरिजको लागि चाहिँ एउटा फ्यामिली फोटो क्लिक गर्नुभयो। एन्ड गाइज यो चाहिँ थियो बुफे, नन भेज र भेज अलग अलग थियो होइन, जुन चाहिँ राम्रो हो। एन्ड यो वरिपरिको चाहिँ डेकोरेसन म तपाईँलाई देखाउनुको लागि सानो भिडियो क्लिप रेकर्ड गरेको थिएँ। फोटोहरू खिच्नेहरू पनि बनाइदिएको थियो होइन, पिङ पनि बनाएको थियो, त्यो चाहिँ मैले रेकर्डै गरिनँ किनकि मलाई पुरा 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 लाज लागेर रेकर्डै गरिनँ। कोही त चिन्दिनँ हुनु पनि हो, म त सबैजनासँग नयाँ थिएँ। खै मलाई त अल्छी अल्छी पनि लाग्यो, सायद साथीसँग भएको भए मजा आउँथ्यो होला। अनि हेर्नुहोस् न, यस्तो मजाको मलाई यो आइडिया चाहिँ राम्रो लाग्यो कि अलग अलग बार राखिदिएको थियो, आफ्नो परिवारसँग बस्ने नानीले खानेहरू पनि थियो होइन त्यहाँनिर, कोल्ड ड्रिङ्क्सहरू अनि बुढो मान्छेहरूले खानेहरू पनि थियो त्यहाँनिर, ड्रिङ्क्सहरू अलग अलग।
गाइस मलाई चाहिँ एकदम मिठो भयो ल, खाएको खाएको छु मैले, यसले अगाउन आँटेँ। बाले कोक खानु रहेछ, म चाहिँ यो मात्रै खाएको। अल्छी लाग्यो कोही नचिनेर, एक्लै भएँ म।
लु है गाइज, मैले पनि खाइदिएँ पो आज त गरममा पानी। यस्तोहरू खाँदैन, ब्याड हेबिट। एनिवेज गाइज हेर्नु न, यस्तो राम्रो लाग्यो कि मलाई यो चाहिँ अलग अलग क्या, अघि पनि भने मैले। अनि त्यसको 10 मिनट पछि चाहिँ यो ल्याइदिएको थियो होइन, कर्नको के बनाएको चिज हालेर, यस्तो मिठो भएको थियो, यस्तो मिठो भएको थियो। आम्बा हो मेरो त, त्यही माथि मकै is my favourite. And हामी गयौँ खाना खानु यहाँनिर। गाइज मैले रेकर्ड गरेको थिएँ चाहिँ मलाई थाहा थिएन। हेर्नुहोस् न, फोटोहरू खिच्नेहरू हो, दुई तिनवटा थियो अनि पिङ्क पनि थियो। मैले भिडियो गरेको थिएँ चाहिँ मलाई थाहै भएन हौ। इस यहाँ चाहिँ सरौ लेख्ने अलग्गै। एन्ड मैले फेरि देखाइदिएँ खालि बाह्रै मात्रै मैले रेकर्ड गरेको रहेछु ज्यादा जस्तो हो। एन्ड हामी फर्क्यौँ गाइज, म चाहिँ स्कुटी ल्याउनु जाँदैछु।
हेर्नु है गाइस, यो मेरो स्कुटीको हालत चाहिँ एकदम घिनलाग्दो भइसकेको छ। एन्ड हामी चाहिँ यहाँनिर पुल बजार आइपुग्यौँ, बिहाबाट फर्केको। ल ल ल गाइज, अब चाहिँ हामी निनीको घर जाने। बुवा र म चाहिँ। बुवाले धु भन्नुहुँदैछ, 100 रुपियाँ दिनुहुन्छ अरे बुवाले हो। यो डल्लै धुनु अरे स्कुटी। अझ मैले रेकर्ड गर्नु पाइनँ नि बाटो त कस्तो घिनलाग्दो थियो यहाँनिर चाहिँ। म चाहिँ आज कति वर्षपछि आउँदैछु निनीको घर। गाइज स्कुटी माथि राखेर घरसम्म जानु जान्छ तर सिङ्गल क्या, तर मैले नलगेको किनकि हिल्लाइरहेको छ भने अप्ठ्यारो हुन्छ यहाँ। घिनलाग्दो बाटो थियो भर्खर हामी गएर आएको ठाउँको पनि। आऊ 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 त, हेलो गर्नु आउन यहाँ। Hello channel, welcome to my guys भन न, छिटो भन न।
Hello channel.
Welcome to my guys, hello भन।
Welcome. Hello everyone.
Everyone, my name is, के हो तिम्रो नाम?
My name is Sasha Pradhan.
हजुर हजुर,
Yes, Sasha Pradhan.
के Pradhan? Pradhan, Saisa Pradhan.
Sasha Pradhan.
And what is your name?
Wangmu Tamang.
ल झन्डै फोन।
मेरो आमाको नाम रेजिका तामाङ।
ओहो हो, तिम्रो
मेरो आमाको नाम बबिता।
बबिता?
बबिता हो, बबिता।
बबिता पो त,
होइन, के भन्नु?
बबिता प्रधान, बबिता भन।
बबिता प्रधान। बबिता। अबि दादाले नि आमाले नि ओइ भन्छ। अस्ति पनि नि ओइ आमा भन्छ, ओइ आमा भन्छ।
ब्याड ह्याबिट है। अबदेखि ओइ भन्यो भने यसरी मुखमा दिनु ल तिमीले।
अस्ति मैले नि नै सुम्लामै देख्थेँ, अन्त झापर पनि नै देख्थेँ।
मम्मीलाई ओइ भन्यो भने यस्तो दिनु मुखमा ल।
अन्त अघि नि मन्दिर बेला आउँदाखेरि नै खाइदियो।
अबदेखि तिमीलाई दुईजना बाज्दै बस्छौ, कसले जित्छ?
म दिन्छु,
तिमी जित्छौ? तिम्रो त हात त छैन त, यो हड्डी मात्रै छ त।
म यसरी टोकिदिइहाल्छु,
ला त्यो दाँतले
टोक्नु सक्छु म।
ओह्रालो गयो। ए ए कुकुर बिरालो त मिल्दैन भन्छ त, कस्तो मिलेको यिनीहरू त? कुकुर बिरालो होइन होला, बिरालो र कुकुर पो होला है।
अन्त यस्तो हर्दाखेरि त
यो भाँडाकुटी हो तिम्रो?
हजुर।
त्यो चाहिँ के खेलेको? त्यो चाहिँ के खेलेको?
Magic ball.
Magic ball.
हजुर,
हामी खेल्थ्यो त्यस्तो।
म्याजिक बलको
मै नि हामी पनि कम्ता थुपार्थिनँ यस्तोहरू गाइस, बाटोमा भेटेकोहरू हो, के के भेटेकोहरू चाहिँ लिएर खेल्थ्यौँ हामी पनि।
चाहिँ मैले बनाएको।
पातहरूको के के बनाउँदै खेल्छ तिमीहरूले? माटोहरूको त्यसरी खेल्थ्यौ त हामी पनि।
हजुर, हामी त माटोको नि एउटा डल पनि बनाउँछु। अन्त उयसको के पो उयो बचेको उयो हुन्छ नि के पो आँटा, त्यसले पनि ब्याग बनाउँछु
हामी त पातको पैसा बनाउँदै के के खेल्थ्यौँ नि।
हामीले त।
Childhood memory guys. Kali बोजू, काली बोजू, स्कुटीलाई नुहाइदिनु पऱ्यो नि गाइस। हेर्नु मैलै भइहाल्यो है। अहिले यस्तो छ होइन, दामी हुन्छ अहिले। आज त अरू बेलाको भन्दा हत्तु भन्यो गाइस। हेर्नु बुवाले पर्खेको। अब यसलाई ड्रायर गर्छ गाइस। हेर्नु त यही क्लियर भइहाल्यो, सफा भइहाल्यो, टिक्क भयो। यहाँ हेर्नु है, यहाँको यम्मा यस्तो हो नि त। हत्तु भयो, हत्तु, खुट्टा दुख्यो, कम्मर दुख्यो, टाउको दुख्यो। गाइस म आइपुगेँ रुम। अब लुगा खोलेर चाहिँ सुत्दिने म चाहिँ ल। लुगा पनि फेरियो, अब सुत्नुपर्छ।
लु यत्तिकै होस्, एकछिन यत्तिकै होस्। लु अघि लाग्यो आज सुन्नु गाइस, लाग्दाको ल म चाहिँ एकछिन कोमामा 7 बजीसम्म सुत्छु, फेरि उठ्छु। त्यहाँपछि कन्फ्युज हुन्छु बिहानको 7 बजेको कि बेलुकाको 7 बजेको हो। सुतेला गाइस। संसारै डुले पनि घरै प्यारो भन्दै बस्छु। ओके then guys, एकछिनको लागि चाहिँ तपाईँहरू पनि पर्खाउनुहोस् ल। हत्तु कसम सुन्तलेको बाटो चाहिँ म अब कहिले पनि मुन्टिँदिनँ होला। अब चाहिँ म चाहिँ सजिलो तर धुलो। गाइस भर्खर खाना खाइसकेको मैले चाहिँ। Okay then guys, thank you so much for watching. आजको भिडियो चाहिँ यति नै छ, आजको भ्लग चाहिँ होइन। आम्मामामामा, I'm so tired guys. आज त्यहाँ माथि बिहामा पुगेर फर्केर फेरि निनीलाई भेटेर आएको हामी चाहिँ हो। अनि आउने बित्तिकै सुत्नु पनि बेलुका निना लाग्दैन भने पिर भएर मैले सुतिनँ। आज म सुत्छु, खाना खाइसकेँ। I hope तपाईँले पनि खानुभयो होला। Okay then bye, thank you so much for watching. Stay tuned for my next vlog. Bye, ज्वजलपा। आजको लागि यति, बाई।